रात दिन नभनिकन है, अब चाहिँ के अरे अब चाहिँ खानापिना पनि अब चाहिँ भन्नु सुख नपाएर चाहिँ यसको लागि निरन्तर यो संस्थाको लागि चाहिँ लागि परेको अवस्था छ भनेपछि जिल्ला सदस्य तमु ह्युला छोज धी गुरुङ राष्ट्रिय परिषदको जिल्ला सदस्य लोकमाया गुरुङ हुनुहुन्छ भने चाहिँ उहाँ पनि अब हाम्रो चाहिँ तमु ह्युला छोज धी गुरुङ राष्ट्रिय परिषदको जिल्ला सदस्य लोकबहादुर गुरुङ, कस्तो मिलेको है लोकमाया लोकबहादुर है, त्यही भएर आज यस्तो भइरहेको छ है।
ल एकदम।
हामीलाई चाहिँ यो अन्डरग्राउन्ड हो चाहिँ यो तल चाहिँ पुरा चाहिँ यो पार्किङको व्यवस्था चाहिँ यो तल पार्किङको व्यवस्था गर्ने 12 करोड रुपियाँ चाहिँ अब चाहिँ इस्टिमेट गरेछ चाहिँ सहरी विकास मन्त्रालयमा चाहिँ गर्दाखेरि चाहिँ अब यसले चाहिँ अलिकति चिन्ताको विषय यो छ चाहिँ। त अघि राजेन्द्र गुरुङ पनि हुनुहुन्छ, इन्जिनियर राजेन्द्र गुरुङले अस्ति मसँग कुरा गर्नुहुन्थ्यो, त्यति बेलामा हामी कसरी लडेर यो संरचना जोगाइयो भन्ने कुरा गर्नुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, हो उहाँ जीवित हुनुहुन्छ अहिले चाहिँ।
ओ
त्यो
दर्शकवृन्द, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी तमु ह्युला छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति रूपन्देहीको यो परिसरमा आएका छौँ र हामीसँग हुनुहुन्छ वर्तमान अध्यक्ष आदरणीय रामबहादुर गुरुङसँग हामी रहेका छौँ र यो भवनको बारेमा लगायतका यहाँका बन्दै गरेका संरचना सँगसँगै अहिलेको 26/9 तमु ल्होसारको चाहिँ तयारी कस्तो भइरहेको छ भन्ने विषयमा हामी जानकारी गराउँदै यहाँहरूलाई यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। कृपया अन्तिम समय हेर्नुहोला। वास्तवमा रूपन्देही जिल्लामा अवस्थित गुरुङ राष्ट्रिय परिषद तमु ह्युलाको यो परिसर कस्तो छ, यहाँका निर्माणाधीन जुन खालको भौतिक संरचनाको अवस्था कस्तो छ भन्ने विषयमा, यावत विषयमा हामी कुरा गर्नेछौँ। दाइ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। यो चाहिँ यो संरचना चाहिँ हाम्रो चाहिँ पूर्वजहरूले अग्रजहरूले आजभन्दा 32 वर्ष पहिला चाहिँ यो जति पनि हाम्रो यो के अरे जमिन चाहिँ 1 बिघा 3 कट्ठाको स्पेसमा छ। 1 बिघा 3 कट्ठाको स्पेसको जग्गा मध्येमा चाहिँ 2035 सालमा चाहिँ यो गुम्बा स्थापना गर्नुभएको रहेछ। जुन गुम्बाको नाम चाहिँ महाज्ञान श्री महाज्ञान बौद्ध विहार भनेर चाहिँ उहाँ नामाकरण गर्नुभएको रहेछ। तर चाहिँ यो महाज्ञान बौद्ध विहारलाई हामीले चाहिँ यो गुम्बा यो विहार हुँदैन, यसलाई चाहिँ बौद्ध गुम्बा लेख्न पर्छ भनेर चाहिँ हामीले यो चाहिँ अब यो चाहिँ हिजो चाहिँ आर्टिस्ट लिएर चाहिँ यो गरेका छौँ। यहाँ चाहिँ महाज्ञान बौद्ध गुम्बा भनेर लेखिन्छ होइन।
हजुर, भित्रको बारेमा पनि थोरै ब्रिफिङ गरिदिनुहोस् त।
गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ के छ भनेपछि के अरे हाम्रो चाहिँ बुद्ध चाहिँ अब बुद्धको चाहिँ बिचमा छ भनेपछि अब यो उहाँ छेउमा चाहिँ तारादेवीको छ। हाम्रो तारादेवी हामी त गुरुङहरूले चाहिँ बुद्धिज्महरूले तारालाई असाध्यै मान्छ। ताराको पूजा चाहिँ हिन्दू धर्ममा चाहिँ के अरे लक्ष्मी माने चाहिँ हामी बुद्धिज्मले चाहिँ अब तारालाई मान्छ भनेपछि आज चाहिँ के अरे चाहिँ वज्र गुरु चम्रासी गुरुको हाम्रो चाहिँ छ। यो चाहिँ हाम्रो यो पुरानो संरचना हो। अब चाहिँ हामीले नयाँ संरचना गरेपछि हामी चाहिँ यसलाई पूर्ण गर्नेछौँ र यो पनि अब चाहिँ पुरा यो रङरोगन अस्तिको अब चाहिँ रङरोगन गरेर चाहिँ अब चाहिँ भएको छ। यो चाहिँ यो रङरोगन चाहिँ अब अस्ति गरियो र
अब यसै गरी हामी भित्र कार्यालयतर्फ प्रवेश गर्दैछौँ, थोरै कार्यालय पनि भिजिट गरौँ।
यो हाम्रो कार्यालय चाहिँ एक किसिमले भन्ने चाहिँ यो चाहिँ जीर्ण कार्यालय पनि जीर्ण अवस्थामा छ। किन भन्दाखेरि अब चाहिँ यसो हेर्दाखेरि कुनै दिन चाहिँ भूकम्प आयो भनेदेखि यो खस्ने जस्तो अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले हामीले रङरोगन गर्न पनि त्यत्तिकै उपाय गर्न सकिएन। यो चाहिँ समय छोटो भयो, यसलाई चाहिँ पछि हामी रङरोगन गर्नेछ भनेपछि अहिले आएर चाहिँ हामी यो कार्यालयको हाम्रो चाहिँ म चाहिँ हाम्रो जिल्ला कार्य समितिहरू चाहिँ पूर्ण रूपमा चाहिँ बस्ने अवस्था पनि छैन, त्यो अलिक साँघुरो छ। यसलाई पनि हामीले व्यवस्थित गर्ने योजनामा छौँ। अहिले चाहिँ यहाँ हेर्दाखेरि अब अवस्था त्यस्तो छ, गर्दाखेरि यो चाहिँ जीर्ण भइरहेको अवस्थाले गर्दाखेरि कति बेला टाउकोमा चाहिँ खसेर लाग्ने, कति बेला के हुने, त्यो त्यस्तो अवस्था भइरहेको अवस्था छ। यसलाई अब गर्नु बनाउनु पर्ने अवस्था छ। र चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ पूर्व जिल्ला अध्यक्ष अहिले संरक्षण समितिको चाहिँ हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ विमला गुरुङ। उहाँ चाहिँ हाम्रो चाहिँ पूर्व उपाध्यक्ष तथा अहिले चाहिँ केन्द्रीय समितिको सदस्य हुनुहुन्छ गङ्गा गुरुङ। उहाँ चाहिँ अब हाम्रो चाहिँ संस्थाको चाहिँ वरिष्ठ उपाध्यक्ष आशा गुरुङ हुनुहुन्छ भने यता चाहिँ हाम्रो चाहिँ संस्थाका चाहिँ कोषाध्यक्ष तथा चाहिँ उहाँ माघीको अध्यक्ष नै हुनुहुन्छ जुन माया गुरुङ भने हाम्रो बबिता गुरुङ चाहिँ हाम्रो जिल्ला माघीको चाहिँ सचिव बबिता गुरुङ हुनुहुन्छ भने यता हाम्रो कार्यालय सचिव चाहिँ अब पोविन्द्र गुरुङ चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तर दिइरहेको अवस्था छ।
जुनमाया गुरुङ,
किन भन्दा बिजी छ, अहिले चाहिँ लोसारको चाहिँ चापाचाप छ।
हो
अब यसमा चाहिँ बिजी पनि रहिरहनु पर्यो।
र
गर्दाखेरि यो हाम्रो यो जिल्ला कार्य समितिको चाहिँ अहिले यो सबै नामावली यो छ भनेपछि हाम्रो अहिलेसम्म चाहिँ यहाँ चाहिँ जिल्ला समितिमा चाहिँ अब चाहिँ अध्यक्ष भएर को कसले काम गर्यो भन्ने कुराहरू यहाँ छ भनेपछि त्यो फोटो तस्बिरहरू चाहिँ जति पनि अहिलेसम्म चाहिँ हाम्रो यो चाहिँ संस्थामा काम गर्ने आबद्ध हाम्रो चाहिँ अध्यक्षहरू कोही त अब चाहिँ सायद चाहिँ उहाँको चाहिँ निधन भइसकेको छ, उहाँ त अब चाहिँ सबभन्दा चाहिँ पुराना चाहिँ अग्रजहरू हुनुहुन्छ भनेपछि मेन माथि चाहिँ हाम्रो तिनजना चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ पूर्ण यो चाहिँ यस संस्थालाई चाहिँ बचाउने र यो अहिले चाहिँ हामी यो स्थानसम्म आउने चाहिँ उहाँहरू तिनजना हाम्रो अग्रज हुनुहुन्छ भूमिका छ भनेपछि अब यसमा चाहिँ हाम्रो चाहिँ अग्रणी चाहिँ सुखदेव गुरुङको पनि हामीले यहाँ फोटो देख्न सकिन्छ।
हो ठुलो भूमिका छ। ल
यो चाहिँ यहाँ राणा शासनको विरुद्ध चाहिँ हाम्रो चाहिँ यो चाहिँ मुक्तिको लागि यो चाहिँ सम्पूर्ण चाहिँ देशवासी को मुक्तिको लागि लडेको चाहिँ एउटा चाहिँ जहाँ राणा शासन विरुद्ध लड्ने हाम्रो चाहिँ
हुन्छ। अब हामी अगाडि यो 14 र 15 गतेको लागि तयारी कस्तो भइरहेको छ स्टेजतर्फ लाग्छौँ दाइ।
अब त्यसको तयारीको लागि हामी यहाँ काम गर्दैछौँ। अब यो फुल यसमा चाहिँ हामी फुल तयारीमा चाहिँ हुनेछौँ। किन अहिले आएर चाहिँ अब हाम्रो चाहिँ यहाँ के हुन्छ भनेपछि यो स्टेज पुरा यो खाली हुन्छ। यो स्टेजमा चाहिँ हाम्रो चाहिँ अब कुनै पनि हाम्रो चाहिँ के अरे अतिथिहरू रहँदैन। यो स्टेजमा चाहिँ हामीहरू चाहिँ एउटा हाम्रो चाहिँ कार्यक्रम सञ्चालक मात्र रहनेछ र त्यसपछि अरू चाहिँ म प्रयोग गर्छौँ।
यो मञ्चको रूपमा हामीले प्रयोग गर्छौँ यसलाई।
तर हाम्रो प्रमुख अतिथिहरू चाहिँ यो पहिलो रोमा बसिन्छ भने दोस्रो रोमा चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ अन्य चाहिँ अब चाहिँ के अरे सङ्घ संस्थाका अध्यक्षहरू अनि अन्य किसिमका चाहिँ हाम्रो चाहिँ विशिष्ट व्यक्तिलाई दोस्रो रोमा चाहिँ अरू यो पुरा प्राङ्गणमा चाहिँ हाम्रो मान्छे रहन्छ।
यो साइडमा यताको बारेमा नि थोरै ब्रिफिङ गरिदिनुहोस् दाइ।
अब यो चाहिँ आज हामी फेरि के आज फेरि हामीले चाहिँ यो मैले भने अघि चाहिँ हाम्रो यो आज 12 गते हामीले चाहिँ अब बुटवल उपमहानगरपालिकालाई एउटा बजेटको चाहिँ माग गरेको थियौँ कि खेलकुद सम्बन्धी। मैले एउटा साताव्यापी चाहिँ अब चाहिँ खेलकुद चाहिँ अब तय गर्नुपर्छ कि भन्ने हिसाबले, तर चाहिँ हाम्रो चाहिँ मेयर साहबले यो साल चाहिँ अब त के अरे एउटा 3 लाखको बजेट तपाईँले खेलकुद गर्नुहोस्, अब चाहिँ 3 लाखको बजेटको विनियोजन गर्नुभएको रहेछ। त्यो 3 लाखको बजेटले चाहिँ हामीले अहिले के गरियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब हामीले चाहिँ महिला कबड्डी त्यो अहिले चाहिँ नयाँ चाहिँ राम्रो हुन्छ, महिला कबड्डी सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने हेतुले हामीले चाहिँ अब चाहिँ यहाँ चाहिँ कार्यक्रम गर्छौँ। यहाँ चाहिँ मेरो चाहिँ प्रचार सचिव तेज प्रसाद गुरुङ हुनुहुन्छ चाहिँ, र चाहिँ उहाँ चाहिँ अब यो कोइबोधी हाम्रो कुल मन्दिरको यो चाहिँ संयोजक पनि हुनुहुन्छ है। उहाँले चाहिँ अहिले
यहाँ कैबोधी यो गुरुङ जातिको चाहिँ कुल मन्दिर
कुल मन्दिर उहाँले चाहिँ अब अहिलेसम्म निरन्तर चाहिँ अहिले चाहिँ अहोरात्र चाहिँ रात दिन नभनिकन है अब चाहिँ के अरे अब चाहिँ खानापिना पनि अब चाहिँ भन्नु सुख नपाएर चाहिँ यसको लागि निरन्तर यो संस्थाको लागि चाहिँ लागि परेको अवस्था छ भनेपछि यता हाम्रो चाहिँ आज चाहिँ यही देखिनु भयो। यो आज हाम्रो चाहिँ यो चाहिँ उद्घाटन सत्रको यो चाहिँ यो कार्यक्रमको यो झलकहरू हुन्। अब यो यस उद्घाटन सत्रमा चाहिँ आजको चाहिँ प्रमुख अतिथि बुनिया मिया होइन, बुनिया मिया हुन्थ्यो भने चाहिँ के अरे चाहिँ विशिष्ट अतिथिहरू चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रदेश प्रमुख तथा चाहिँ केन्द्रीय सदस्य झपत गुरुङ, केन्द्रीय सदस्य चाहिँ गङ्गा गुरुङ हुनुहुन्थ्यो भने र उहाँ चाहिँ हाम्रो जिल्ला सदस्य तमु ह्युला छोज गुरुङ राष्ट्रिय परिषदका जिल्ला सदस्य लोकमाया गुरुङ हुनुहुन्छ भने चाहिँ उहाँ पनि अब हाम्रो चाहिँ तमु ह्युला छोज गुरुङ राष्ट्रिय परिषदका जिल्ला सदस्य लोकबहादुर गुरुङ।
उहाँहरूलाई पनि परिचय गराइदिनुहोस् थोरै।
कस्तो मिलेको है लोकमाया लोकबहादुर है, त्यही भएर आज यस्तो भइरहेको छ है।
ल ल एकदम संयोगवश नाम एउटै रहेछ।
सँगै त्यो रहेछ। अब यो हाम्रो चाहिँ हाम्रो हिजोको हाम्रो अग्रजहरूले यस्तो यस्तो बनाउनु भएको छ।
गराउँछ
यो स्टेज हो, यो चाहिँ यो स्टेज चाहिँ यो चाहिँ यो के छ भनेपछि एउटा मैले यो जानकारी गराउनु पर्छ। यहाँ
दाइ, यतापट्टि थोरै यो जानकारी गराइदिनुहोस् त। यतापट्टि एकदमै सफा सुग्घर रहेछ, यतातिर अलिकति अव्यवस्थित जस्तो देखियो, यो किन यस्तो भइरहेछ यस बारेमा थोरै भनिदिनुहोस् त।
यो अव्यवस्थित किन भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो यहाँ पहिला पुरानो संरचनाको यो कोइबो धिरको चाहिँ एउटा पुरानो संरचना थियो। यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ यस्तो किसिमको थिएन, अर्कै किसिमको थियो पहिलाको बुढापाकाले बनाएको। त्यहाँमा चाहिँ अब चाहिँ एकदम चाहिँ बारबन्द थिएन।
बारबन्द नहुँदाखेरि के भइदियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब हामीले त्यहाँ भत्काउनु पर्ने अवस्था आयो। भत्काउँदाखेरि त्यहाँको चाहिँ संरचनाहरू, त्यहाँको चाहिँ अब चाहिँ के अरे चाहिँ जति पनि इट्टा ढुङ्गाहरू थियो त्यसलाई यहाँले थुपारेर राखियो होइन।
माथि नै जाउँदै
राख्दाखेरि चाहिँ अहिले चाहिँ अब यहाँ यस्तो पनि छ, अब हाम्रो पर्सि 15 गते छेलो प्रतियोगिता हुन्छ, छेलो प्रतियोगिताको लागि बनाएको हो यो छेलो, यहाँ फाल्ने प्रतियोगिता यहाँ हुन्छ भनेपछि
छेलो फाल्ने प्रतियोगिता यो ठाउँमा हुँदैछ।
यो ठाउँमा आउनेछ भनेपछि यो भनेको चाहिँ हाम्रो माघीहरू चाहिँ हाम्रो जिल्ला माघीहरूले चाहिँ यहाँ चाहिँ अब चाहिँ एउटा चाहिँ खानपिनको चाहिँ एउटा सानो सानो दोकान है, नास्ता पानी दोकान राख्ने भन्ने कुरो स्टल रहनेछ भनेपछि यो त्यो छ।
ठिक छ, स्टलहरू रहनेछ यहाँ, त्यसको लागि नै यो टेन्टहरू।
र यहाँ चाहिँ अब चाहिँ के अरे यो हिमालयन डिस्टलरीले पनि एउटा चाहिँ तिनीहरूले पनि के स्टलमा गर्दाखेरि अब चाहिँ हाम्रो तनहुँदेखि हाम्रो कलाकारहरू आउँदैछन्, 30 जनाको कलाकारहरू आइसकेको खण्डमा उहाँको लागि चाहिँ त्यो चाहिँ हामीले यहाँ पनि एउटा चाहिँ यो व्यवस्था गरेछौँ चाहिँ। अब किन भन्दाखेरि उहाँहरूको त्यो पुरानै शैलीमा यहाँ भुइँमा पराल बिछाउने है, पुरा पराल बिछाउने यहाँ चाहिँ माथि टेन्ट गर्ने, अनि त्यसपछि उहाँहरू ठ्याक्कै यहाँ बस्ने।
यो हाम्रो 14 गते नै हुन्छ यो सबै काम, 15 गते बेलुकाको लागि।
यो 15 गते बेलुका, 15 गते बेलुकालाई चाहिँ यहाँ पुरा परालमा बसेर उयो हाम्रो पहाडमा चाहिँ बसेर जस्तो हिसाबले गर्दाखेरि चाहिँ यो गर्ने भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ। त्यो चाहिँ 15 गते बेलुकालाई यो चाहिँ आधारित
एउटा गुरुङ संस्कारमा मौलिक एउटा चाहिँ परम्परा देखाउने हिसाबले रोधी कसरी बसिन्छ, कुन खालको चाहिँ त्यहाँ बस्ने व्यवस्थाहरू कस्तो हुन्छ भन्ने खालको देखाउन खोजेको होइन?
बसिन्छ, बस्ने देखाउन चाहिँ त्यो चाहिँ अब उहाँहरूले चाहिँ जस्तै विशेष गरी हाम्रो चाहिँ सोरठी र धातु के घातु त्यो चाहिँ भन्ने चाहिँ त्यो चाहिँ अर्थ लाग्छ।
हजुर, थोरै यो कैबुतीमा भित्र छिरौँ।
हामी माथि यो पनि म देखाउनेछु। अब जस्तो कि अब हाम्रो चाहिँ यो बनाउँदाखेरि अहिले लगभग लगभग चाहिँ कति समथिङ अब 7 कति 42 लाख रुपियाँभन्दा माथि गएको छ यो है। विशेष गरी चाहिँ हाम्रो चाहिँ सम्पूर्ण इकाइदेखि चाहिँ सहयोग छ। अनि त्यसपछि आएर चाहिँ स्थानीय सरकारको 5 लाख छ, तर अहिले प्रदेश सरकारको चाहिँ 15 लाख हो।
हजुर,
15 लाखमा चाहिँ 3 लाख रुपियाँ घटेर आएको छ, 12 लाख हो। 12 लाखमा चाहिँ हाम्रो यो रङरोगन हुन्छ। यहाँ पुरा टाइल मार्बल सबै हुन्छ। यहाँ चाहिँ यहाँ तलदेखि माथिसम्म चाहिँ यो टाइल मार्बल हुन्छ। अब चाहिँ त्यसपछि यो साइडमा पुरा रेलिङ हुन्छ होइन, यो रेलिङ हुन्छ। गर्दाखेरि चाहिँ हामी चाहिँ सकभर चाहिँ यसलाई चाहिँ अवस्था यसको चाहिँ अब टेन्डर आह्वान भइसकेको छ। यो टेन्डर आह्वान भइसकेको हुनाले अब हामी यो माघ महिनाभित्र चाहिँ सम्पन्न गर्ने हाम्रो चाहिँ यो चाहिँ लक्ष्य हो। तर उहाँहरू चाहिँ अब चाहिँ पर्यटन डिभिजन कार्यालयदेखि चाहिँ अब कहिले काम सुरु गर्नुहुन्छ त्यसको लागि चाहिँ माघ महिनाभित्र चाहिँ हामी यो सम्पन्न गर्छौँ,
माघ महिनाभित्र सम्पन्न गर्ने गरी चाहिँ काम गरिरहेका छौँ हामीले होइन?
गरिरहेका छौँ।
ल हुन्छ, फेरि अगाडिपट्टि अब बन्दै गरेका अन्य संरचनाहरू पनि छन्, त्यो बारेमा हामी जानकारी लियौँ है त।
अच्छा, ल
ल, यस्तो खालको तयारी छ पौष 15 को लागि। दर्शकवृन्द, यति बेला हामी तमु ह्युला छोज धी गुरुङ राष्ट्रिय परिषद रूपन्देही जिल्लाका अध्यक्ष आदरणीय व्यक्तित्व रामबहादुर गुरुङसँगको संवादमा छौँ। हेर्नुहोला खास गरी यो संरचनाहरू कस्तो छ, कसरी बन्दै गरेको छ भन्ने कुराहरू देखाउँदैछौँ।
अब हाम्रो यो संरचना चाहिँ यो चाहिँ सबै यो चाहिँ यो हामीले चाहिँ यो अन्डरग्राउन्ड हो चाहिँ। यो तल चाहिँ पुरा चाहिँ यो पार्किङको व्यवस्था चाहिँ यो तल पार्किङको व्यवस्था गर्ने, अनि माथि चाहिँ हाम्रो संरचना बनाउने। यहाँ चाहिँ लगभग 3000 मान्छे चाहिँ अट्ने चाहिँ हाम्रो यो भवनको चाहिँ हो। यसमा सुरुमा चाहिँ प्रदेश सरकारको चाहिँ त्यति बेलामा चाहिँ सांस्कृतिक तथा पर्यटन मन्त्री लीला गिरी हुनुहुन्थ्यो। लीला गिरीलाई चाहिँ मैले चाहिँ एक फोन गरेँ, हाम्रो यस्तो यस्तो काम छ, यस्तो यस्तो गर्नुपर्ने छ, के गर्दा कसो गर्ला हुन्छ भन्दा मैले फोन गरेको थिएँ। तर उहाँले चाहिँ मेरो एक कल फोनको भरमा चाहिँ उहाँले 30 लाख रुपियाँ छुट्याइदिनु भयो। अब 30 लाख छुट्टियो। अनि फेरि प्रत्येक इकाइलाई हामीले चाहिँ फेरि पत्रचार गरियो, ल हामीले एउटा भवन बनाउनु पर्यो, यो भवन बनाउँदाखेरि चाहिँ अब अर्कै सहयोग गर्नु पर्यो। प्रत्येक इकाइदेखि पनि चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो छ सबले चाहिँ अब हजुर यो अन्डरग्राउन्ड हो, यसमा चाहिँ पुरा पार्किङ सार्किङ।
यो अन्डरग्राउन्ड संरचना हो, योभन्दा माथि मात्रै बल्ल भवन हुनेछ होइन?
अब यसमाथि बल्ल भवन सुरु हुन्छ चाहिँ। गर्दाखेरि लगभग चाहिँ हाम्रो यसमा चाहिँ 54 लाख रुपियाँ समथिङ 54 लाख रुपियाँमा खर्च भइसकेको छ चाहिँ होइन। गर्दाखेरि चाहिँ यो पुरा यो निर्माण सम्पन्न गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 12 करोड रुपियाँ चाहिँ 12 करोड रुपियाँ चाहिँ अब चाहिँ इस्टिमेट गरेको छ चाहिँ सहरी विकास मन्त्रालयमा चाहिँ। गर्दाखेरि चाहिँ अब यसले चाहिँ अलिकति चिन्ताको विषय यो छ चाहिँ। त अघि भने चाहिँ सम्भावना के छ, चुनौती के छ भन्दाखेरि सबभन्दा चुनौतीको विषय यो हो चाहिँ। र हाम्रो यो यसै यही भवनको लागि चाहिँ पहिला 50 लाख रुपियाँ सङ्घीय सरकारले आएको थियो।
तर यो प्रदेश सरकारदेखि आएको बजेट चाहिँ प्रदेश सरकारले दिएको बजेटले यो चाहिँ सम्पर्क सुरु गरियो। त्यसले के हुँदो रहेछ भने त्यो प्रदेशले दिएको बजेट चाहिँ सङ्घको बजेट यहाँ लाउन नमिल्दो रहेछ। चाहिँ 50 लाख रुपियाँ चाहिँ उता आएको थियो, त्यो 50 लाखले चाहिँ स्टेज र चाहिँ त्यो हाम्रो चाहिँ अगाडिको चाहिँ त्यहाँ चाहिँ टाइल बिछाउने काम भयो। त्यो 50 लाख पनि हामीले यहाँ युज गर्न पाइएन, प्रयोग गर्न पाइएन है। अनि त्यसले गर्दाखेरि फेरि दोस्रो वर्षमा चाहिँ फेरि सहरी विकास मन्त्री त्यति बेला चाहिँ हाम्रो चाहिँ माननीय सीता गुरुङ हुनुहुन्थ्यो। सीता गुरुङले चाहिँ 70 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिनु भएको थियो। त्यो 70 लाखको बजेट पनि चाहिँ हामीले यहाँ हाल्न पाइएन। त्यो हाल्न नपाउनको अवस्थामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो 70 लाखको चाहिँ यो 400 जना मान्छे अट्ने यो हल होइन, हामी यहाँ चाहिँ 400 जना मान्छे ट्याक्क अट्छ। त्यो 70 लाखले चाहिँ यो हल निर्माण गरियो। हाम्रो कुनै पनि कार्यक्रम ठुल्ठुलो चाहिँ कार्यक्रम हुन चाहिँ हाम्रो यो हलमा हुन्छ। त्यसको चाहिँ यो कति भन्दाखेरि चाहिँ यहाँ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यद्वारा निर्मित बुटवल भवन महानगर वडा नम्बर 8 तमु ह्युला छोज गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति रूपन्देही कार्यालयको परिसरमा निर्माण सम्पन्न पूर्वाधार निर्माण समुद्घाटन प्रतिनिधि सभा सदस्य एवं पूर्व सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यूबाट सुसम्पन्न भयो। 21 सम्बत 2021 साल पौष 14 गते। यो पोहोर साल चाहिँ हामीले यसलाई चाहिँ के अरे उद्घाटन गरी यसलाई चाहिँ भनेपछि अब यो भवन चाहिँ अब त्यो गर्दाखेरि अब नेपाल सरकार सहरी विकास मन्त्रालयले यो निर्माण विभाग चाहिँ त्यो चाहिँ यो सङ्घीय आयोजना कार्यान्वयनद्वारा निर्मित बुटवल भवन महानगरपालिका वडा नम्बर 8 तमु ह्युला छोज गुरुङ राष्ट्रिय परिषद जिल्ला सचिव समिति रूपन्देही कार्यालयको परिसरमा निर्माण सम्पन्न पूर्वाधार निर्माणको शिलान्यास तमु ह्युला छोज गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश प्रमुख झपत बहादुर गुरुङज्यूबाट सुसम्पन्न भयो। यतिसम्म 2080 यो प्रारम्भ यो भएको हो भने चाहिँ अहिले आएर चाहिँ यो हाम्रो चाहिँ यो निवर्तमान हामी निवर्तमान कार्य समितिको चाहिँ यो चाहिँ ऊ हो। र त्यति बेलामा म वरिष्ठ उपाध्यक्ष थिएँ भने यो त्यसो यो सम्पन्न गर्दाखेरि म वरिष्ठ उपाध्यक्ष थिएँ भने विमला गुरुङ अध्यक्ष थियो। र अहिले म चाहिँ 2081 चैत्र 27 गतेको चाहिँ अधिवेशनदेखि म चाहिँ निर्वाचित भएर अध्यक्ष पदमा निर्वाचित भएर आएर यो काम
दाइ, यहाँ खास गरी यो संरचनाहरू जति पनि बनिरहेका छन्, यो सम्झनै पर्ने व्यक्तित्वहरूको जो चाहिँ कति त स्वर्गवास पनि भइसक्नु भएको छ, हजुरले चाहिँ सम्झनै पर्दाखेरि हामीले कसलाई सम्झन सक्छौँ विशेष गरी?
भइसक्यो। विशेष गरी चाहिँ अब चाहिँ यहाँ चाहिँ अब चाहिँ जुन हाम्रो जुन हाम्रो त्रिमूर्ति भनेर चाहिँ त्यहाँ तिनवटा फोटो देखिएछ, त्यो अहिले फोटो म देखाउँछु उहाँहरू।
दाइ हिँड्दै गर्नु।
र विशेष गरी चाहिँ पहिलाका चाहिँ नरमान गुरुङ, भोजवीर गुरुङहरू होइन, अनि त्यसपछि गएर चाहिँ अब सम्झनै लायकका व्यक्तिहरू अब चाहिँ
हुन त सबैको आफ्नो ठाउँमा आफ्नो भूमिका छ, विशेष गरी यहाँले सम्झनु पर्दाखेरि हजुरको अध्यक्ष भइरहेको हिसाबले गर्दा हजुरले सम्झनै पर्ने नामहरू जुन यो संरचना बनिरहेका छन् हामीले देख्यौँ।
छ।
एउटा चाहिँ संरचना एकदमै अत्यन्तै घना संरचना बनिरहेको छ, त्यसको लागि मैले चाहिँ भनेको सम्झनै पर्ने नामहरू
सम्झनै पर्ने नामहरू त चाहिँ अब यो संरचनाको लागि त अब चाहिँ
आउँदै पनि गर्नुहोस् दाइ,
अब यता राम्रो यता छ
त्यता पनि छ हजुर,
अब यो पनि हाम्रो यो
भन्नुहोस् त सम्झनै पर्ने नामहरू पनि सर भन्दै जानुहोस्।
सम्झने नाम पर्ने नाममा त जे चाहिँ त्यति बेलाका चाहिँ अब हाम्रो अग्रजहरू चाहिँ नरमान गुरुङ, भोजवीर गुरुङहरू होइन, उहाँले अति लडेर चाहिँ एकदम दुःख कष्ट गरेर यहाँ सायद चाहिँ इन्जिनियर राजेन्द्र गुरुङ पनि हुनुहुन्छ। इन्जिनियर राजेन्द्र गुरुङले अस्ति मसँग कुरा गर्नुहुन्थ्यो, त्यति बेलामा हामी कसरी लडेर यो संरचना जोगाइयो भन्ने कुरा गर्नुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, हो उहाँ जीवित हुनुहुन्छ अहिले चाहिँ।
हो,
त्यो मध्येमा गर्दाखेरि
सायद उहाँहरू त्यो बेलामा नलडेको भए तमु हिउलाले चाहिँ यो जग्गा पाउँथेन।
यो यस्तो यो जग्गा चाहिँ पाउँथेन चाहिँ गर्दाखेरि चाहिँ अहिले आएर यो त हल बनाइएको छ।
हो,
अहिले यो हल चाहिँ के अरे यो हाम्रै हो, यो अहिले च्याउच्याउ फ्याक्ट्री छ,
यो पनि हाम्रै पर्यो। अहिले यो कसरी उपभोग भइरहेछ भाडामा?
यो चाहिँ हाम्रो भाडामा गएको छ, अहिले हाम्रो च्याउच्याउ फ्याक्ट्रीलाई भाडामा दिएको छ भनेपछि
हजुर, अनि त त्योभन्दा पहिले यताको यो चाहिँ थोरै यसको बारेमा भनिदिनुहोस् त, यो के हो खास?
अब यो पनि हाम्रै भयो, हाम्रै हो भवन हो, यो पनि हाम्रै हो चाहिँ, यो पनि हाम्रै, यो चाहिँ हाम्रो यो दुईवटा सत्तर छ।
यो संरचना छ नि, यो के को?
अब यसलाई पनि त्यस्तै व्यक्ति आएपछि अब चाहिँ यो चाहिँ के अरे भाडामा दिने यता उता गर्ने गोदाम सुदाम हुन्छ भनेर यो बनाएको थियो।
अहिले चाहिँ यो प्रयोगमा छैन।
अहिले यो प्रयोगमा छैन, प्रयोगमा आउँदैछ। यो चाहिँ यहाँ चाहिँ त्यो खाली केही रहन पाइन्न चाहिँ, यहाँ चाहिँ खाली रहन बित्तिकै मागिहाल्छ, तर अहिले हामीले दिएको छैन भनेपछि हाम्रो यो हलमा
भनेपछि हाम्रो तमु हिउलाको चाहिँ लगभग यहाँबाट त्यहाँसम्म चाहिँ यो सबै पर्यो।
सबै हाम्रो एक बिघा 3 कट्ठाको चाहिँ क्षेत्रफल हाम्रो छ।
1 बिघा 3 कट्टाको क्षेत्रफलमा अवस्थित छ।
र हाम्रो चाहिँ यहाँभित्र हेर्न सकिन्छ, हाम्रो चाहिँ यहाँ चाहिँ च्याउच्याउको चाहिँ यहाँ उत्पादन हुन्छ, चाहिँ एउटा फ्याक्ट्री छ। यहाँ हाम्रो चाहिँ माल मटेरियलहरू यहाँ चाहिँ बनेको देखिन्छ। यहाँको चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ अब यसलाई यस्तो किसिमले चाहिँ गर्नुभएको छ। भित्र हाम्रो चाहिँ काम भइराखेको छ। उहाँ यो हामीले भाडामा दिएका छौँ।
यो चाहिँ हामीले भाडामै दिएका छौँ होइन?
अहिले चाहिँ यस्तो खालको यो चाहिँ यो एकदम राम्रो, यो चाहिँ खानामा स्वादिष्ट एकदम राम्रो खालको यो चाहिँ च्याउच्याउ बनिरहेको अवस्था छ भने अब यहाँ चाहिँ अब अलिकति हामीलाई यसको लागि मैले अघि भने यो भवन यहाँ बन्यो, अब यहाँ चाहिँ त्यहाँ कार्यक्रम हुँदाखेरि चाहिँ अलिकति टोइलेटको समस्या छ।
ए चाउचाउ नै बन्ने रहेछ यहाँ।
यसको लागि चाहिँ अब चाहिँ कमसेकम चाहिँ अब हामीले आर्थिक वर्ष चाहिँ यहाँ टोइलेट भएर बनाउने गुरु योजना छ। अब हाम्रो यो बनाउने यो सबै अब यहाँ चाहिँ आज चाहिँ शनिबार भएर चाहिँ धेरै हाम्रो यहाँ कामदारहरू चाहिँ आउनुभएको छैन होला सायद मेरो ख्यालमा। यहाँ को को हुन्छ
कति कोठा छ दाइ यहाँ हाम्रो?
यो यति मात्र यो कोठा चाहिँ यो त सिँगै एउटै लिएको चाहिँ सिँगै हाम्रो च्याउच्याउ फ्याक्ट्री लिएको।
यो कोठा कतिवटा छ यहाँ भाडामा लगाइएको? ए सिँगै एकैजना लिनुभएको छ।
यहाँ हाम्रो चाहिँ के अरे भाइहरूले यहाँ चाहिँ काम गरिरहेको अवस्था छ। हाम्रो यस्तो किसिमले प्याकिङ भएको अवस्था छ। यहाँ चाहिँ आएर हेर्न सकिन्छ।
ओ
यहाँ यस्तो यो गोदाम छ, यहाँ पुरा प्याकेज छ। भित्र आएर हेरौँ, एकपल्ट भित्र आएर हेरौँ त। चाहिँ अब यो चाहिँ अब यस्तो किसिमले उहाँले उत्पादन गर्नुभएको छ। यो चाहिँ एकदम अर्ग्यानिक है, यस्तो किसिमले उहाँले चाहिँ गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ आज शनिबारको दिन यहाँ चाहिँ कामदारहरू चाहिँ अब चाहिँ आज चाहिँ छुट्टीले गर्दाखेरि आउनु नभएर रहेछ। एउटा चाहिँ हाम्रो चाहिँ भाइ हुनुहुनेछ।
ल भन्दै जानुहोस्।
त्यही भएर चाहिँ अब हामीले चाहिँ गर्ने काम धेरै छ। मेरो यो 3 वर्ष कार्यकालमा अब हामीले चाहिँ गर्ने काम धेरै छ। सबभन्दा हामीले मेन गर्ने भनेको चाहिँ नेपाल
यहाँको नेतृत्वमा अब 3 वर्षमा यो हाम्रो तमु हिउलाले कस्तो खालको परिवर्तन देख्न सक्छ त दाइ?
अब हाम्रो गुरु योजना के छ भनेपछि अब हाम्रो यो चाहिँ यो सानोतिनोहरू कामहरू लगभग लगभग चाहिँ सम्पन्न हुँदै गइरहेको अवस्थामा चाहिँ हाम्रो चाहिँ यो 3 वर्षको यो कार्यकालमा नेपालले थायी सरकार पायो भने, यदि नेपालले स्थायी सरकार पायो भने यही हाम्रो चाहिँ यो संरचना पूर्ण गर्ने हाम्रो चाहिँ गुरु योजना हो हैन।
यहाँको चाहिँ गुरु योजना के रहेको छ?
त्यसको लागि चाहिँ नेपाल सरकार चाहिँ थायी रूपमा आइदियो भनेपछि हामीलाई चाहिँ यो कार्यक्रममा यति गर्न पाएपछि अब आउने पुस्तालाई त्यो दुःख हुने छैन भन्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हो।
हजुर, यसमा जस्तै अब हाम्रो ठिकै छ, थोरै अब हामी 14-15 को तमु ल्होसार कार्यक्रमतिर हामी केन्द्रित रहौँ।
हजुर।
15 गते जुन हजुरले भन्नुभयो चाहिँ सोरठी नाचहरू लगायत जुन 15 गतेको साँझमा यहाँ प्रदर्शन गरिन्छ, त्यो बारेमा थोरै भनिदिनुहोस् त।
अब 14 गते अब को चाहिँ हाम्रो जिल्लाव्यापी कार्यक्रम अब हुन्छ। जिल्लाव्यापी कार्यक्रम हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यो सबै यो के छ भनेदेखि अहिले हाम्रो यो खाने बस्ने अब चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खानाको स्टोरहरू त्यहाँ बन्छ, खाना त्यहाँ पक्छ, यो एरियामा चाहिँ खाने बस्ने व्यवस्था हुन्छ भने 15 गतेको चाहिँ हाम्रो जुन कार्यक्रमहरू छन्, 15 गतेको कार्यक्रम चाहिँ सम्पूर्ण चाहिँ अब इकाइहरू आउन सक्दैनन्, आफ्नो आफ्नो इकाइमा आफ्नो काम गर्न पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ जति जुन इकाइमा चाहिँ कार्यक्रम हुन्छ त्यस इकाइका सबै मान्छे यहाँ आउँछन्। यहाँ आइसकेपछि त्यो दिनको कार्यक्रम के हुन्छ भने हाम्रो त्यो दिनमा अहिले जति पनि खेलकुदहरू भइरहेछ उहाँलाई पनि सम्मान गर्ने, पुरस्कृत गर्ने हुन्छ। र आएका चाहिँ के अरे जति पनि चाहिँ कलाकारहरू हुन्छ त्यो कलाकारहरूको चाहिँ हामीले चाहिँ उनीहरूको चाहिँ अब कला हेर्ने, उनीहरूको चाहिँ कस्तो छ त्यो हेर्ने कुरा आउँछ। र त्यसमा चाहिँ अब विशेष गरेर चाहिँ अहिले चाहिँ पुरानो चलिरहेको चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ हिजोको सोरठी भए, हिजोको घाट नाच भए चाहिँ अहिले त्यो लोपन्मुख अवस्थामा गइराखेको अवस्थामा त्यसलाई कसरी चाहिँ फेरि पुनर्जीवित गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि हाम्रो गुरुङको चाहिँ के हो त चाहिँ होइन, हाम्रो चाहिँ सोरठी हो कि घाटो हो कि मारुनी हो कि या हामी अलि अन्यमा पनि छौँ। त्यसले गर्दाखेरि सायद चाहिँ तनहुँदेखि आउने कलाकारहरूले चाहिँ त्यो पुष्टि गर्छ जस्तो मलाई लाग्छ।
ल धन्यवाद, धेरै जानकारी दिनुभयो। यो हाम्रो जिल्ला कार्य समितिको जुन परिसर यहाँले चाहिँ हामीलाई सर भिजिट गरिदिनु भयो। कति त अब यहाँ देखि पनि सक्नु भएको छ, कतिले चाहिँ अब यो ठाउँमा आएर प्रत्यक्ष अवलोकन गर्न पाउनु भएको छैन, तथापि यहाँले सबै जानकारीहरू दिनुभएको छ। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब चाहिँ तमु ल्होसार 2082 तथा तमु सम्वत 2609 को सो अवसरमा देश विदेशमा रहनुहुने र चाहिँ नेपालमा जहाँ कुना कन्दरामा रहने जति पनि हामी चाहिँ नेपालीहरू, आम नेपाली छ, उहाँहरूलाई चाहिँ सुख, स्वास्थ्य, के अरे सुख शान्ति दीर्घायुको कामना गर्दै हेलो टिभी नेपाललाई पनि म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
दीर्घायुको।
हवस् त, धन्यवाद।